श्रोता साथी, राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ किशोर।
र म सुनिता। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, तपाई यो कार्यक्रम हरेक साताको शुक्रबार, शनिबार र आइतबार पोखराका विभिन्न रेडियो स्टेसनका साथै हाम्रो वेबसाइट www.milijulimilijulibolaunbolaun.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथी, आज हामी कार्यक्रममा बाल अधिकार सम्बन्धी कुरा गर्ने भएकाले हामीले हाम्रो स्टुडियोमा जिल्ला बाल अधिकार अधिकृत बद्री प्रसाद वाग्ले सरलाई स्टुडियोमा निम्त्याएका छौँ। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
हामी आफै बालबालिका भएको नाताले मैले जान्न र बुझ्न चाहे, सर, कास्की जिल्लामा बालबालिकाको अवस्था कस्तो रहेको छ?
यहाँले कास्की जिल्लामा बालबालिकाको अवस्थाको कुरा गर्नुभएको छ। बालबालिकाको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामीले कास्की जिल्लामा कति बालबालिका छन् भन्नेबाट सुरु गर्नुपर्ने हुन्छ। 2068 सालको राष्ट्रिय जनगणना अनुसार कास्कीमा 19 वर्ष, यो 18 वर्षभन्दा मुनिका तथ्याङ्क नभएर हामीले 19 वर्षभन्दा मुनिकालाई तथ्याङ्क हेर्दाखेरि कास्कीमा 2,01,498 चाहिँ रहेको तथ्याङ्क भेटिन्छ। अर्थात् 40.94% बालबालिका रहेका छन् भने कास्की जिल्लामा कुरा गर्दाखेरि संस्थागत संरक्षण भनेको जोखिममा रहेका बालबालिका, बुवा आमा विहीन बालबालिकाको कुरा गर्दाखेरि 58वटा बालगृहमा 1430 जना बालबालिकाहरू संस्थागत संरक्षणमा रहेको देखिन्छ। त्यस्तै अपाङ्गता भएका बालबालिका कुरा गर्दाखेरि कास्कीमा अपाङ्गता भएका बालबालिकाहरू पनि प्रशस्त रूपमा रहेको देखिन्छ। स्वास्थ्यको कुरा गर्दाखेरि तुलनात्मक रूपमा स्वास्थ्यको अवस्था कास्कीको बालबालिकाको राम्रो छ र निमोनियाको दर 0.03% मात्र रहेको देखिन्छ। यसले गर्दाखेरि स्वास्थ्य सम्बन्धी पनि बालबालिकाको अवस्था राम्रो रहेको छ। विद्यालय जाने अर्को कुराहरू र साक्षरता दरको कुराहरू हेर्दाखेरि हाम्रो 2070 सालको एसएलसीको तथ्याङ्क हेर्दाखेरि 68.85% बालबालिका एसएलसीमा पास भएको देखिन्छ भने अब तुलनात्मक रूपमा बालबालिकाको साक्षरता दर अत्यन्त माथि रहेको छ। हाम्रो कास्की जिल्लामा विभिन्न विद्यालयहरूमा अहिले तथ्याङ्क हेर्दाखेरि विद्यालय नै नगएका बालबालिका भनेर तथ्याङ्क न्यून रहेको देखिन्छ। सँगसँगै बाल सहभागिता कुरा गर्दाखेरि कास्कीमा धेरै करिब 450 बाल क्लबहरू दर्ता भएर अथवा बाल क्लबहरू गठन भएर बालबालिकाहरू संस्थागत रूपमा आफ्नो हक अधिकार स्थापित गर्नको लागि लागेको देखिन्छ।
सर, तपाईँले बालबालिकाको अवस्था त बताइदिनु भयो, कास्कीमा बाल क्लबको अवस्था चाहिँ कस्तो रहेको छ त्यो पनि बताइदिनुहुन्थ्यो कि?
यहाँले अब बालबालिकाको सहभागिताको अधिकार सुनिश्चित गर्नको लागि भनेर जिल्ला बाल कल्याण समिति र सरकारी निकायहरू, जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समितिहरूमा अहिले नगरपालिकामा नगर स्तरीय बालमञ्च गठन भएका छन्, गाविसमा गाविस स्तरीय बालमञ्चहरू गठन भएका छन् र स्थानीय रूपमा विभिन्न गैर सरकारी संस्थाहरूबाट बाल क्लबहरू गठन भई बालबालिकाको हक अधिकार स्थापित गर्नको लागि यो क्रियाशील रहेको पाइन्छ। यसरी तथ्याङ्क हेर्दाखेरि 2071 को तथ्याङ्क हेर्दाखेरि जम्मा कास्की जिल्लामा 462 बाल क्लबहरू गठन भएका, जसमा समुदायमा आधारित 111वटा बाल क्लब छन् भने विद्यालयमा आधारित 342वटा बाल क्लब छन्। त्यस्तै गरी बालगृहमा अथवा संस्थागत संरक्षणको कुरा हेर्दाखेरि 9वटा बाल क्लबहरू बालगृहमा गठन भएको पाइन्छ भने ती बाल क्लबहरूमध्ये जिल्ला बाल कल्याण समितिमा 408वटा बाल क्लबहरू आबद्ध भएका छन् र जिल्ला बाल कल्याण समितिमा आबद्ध नभएका बाल क्लब 54 छन् भने जिल्ला प्रशासन कार्यालयमा एउटा बाल क्लब दर्ता भएको छ। तर जिल्ला यहाँहरूकै भेला बाल भेला जुन गर्नुहुन्छ, यहाँहरूकै भेलाले गत वर्षबाट एउटा नीतिगत रूपमा निर्णय गरिसकेपछि बाल क्लबहरू जिल्ला बाल कल्याण समिति आबद्ध दर्ता गर्नभन्दा स्थानीय स्तरमै दर्ता गर्नुपर्छ भनेर हामीले जिल्ला विकास समिति, नगरपालिका र गाविसमा अहिले बाल क्लब गठन गर्नको लागि भनेर एउटा नीतिगत रूपमा निर्णय भएर नीति अगाडि बढिरहेको छ। त्यस्तै यसरी हेर्दाखेरि हाम्रो बाल सञ्जालका कुरा गर्दाखेरि वडा स्तरीय सञ्जाल चाहिँ 28वटा हाम्रो रहेको छ, गाविस स्तरीय सञ्जाल 32वटा, नगरपालिका स्तरीय सञ्जाल 2वटा र जिल्ला स्तरीय सञ्जाल चाहिँ 1वटा रहेको छ। यसमा बालबालिकाको तथ्याङ्क कति आबद्ध छन् बालबालिका भनेर हेर्दाखेरि यी बाल क्लबहरूमा 11,664 जना बालबालिका बाल क्लबमा आबद्ध रहेका छन्। यो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ।
बाल क्लबको अवस्थाबारे त जानकारी दिइहाल्नुभयो, त्यसो भए बाल क्लबको गठन र दर्ता प्रक्रियाको बारेमा प्रश्न पारिदिनुहोस् न।
यहाँलाई मैले निवेदन गरेँ, अहिले जिल्ला बाल कल्याण समितिले हामीले बाल क्लबलाई आबद्ध गठन प्रक्रिया दर्ताको प्रक्रियाको कुरा गर्दाखेरि हामी जिल्ला बाल कल्याण समितिले अहिले बाल क्लबलाई दर्ता गर्दैनौँ। अहिले जिल्ला विकास समिति स्थानीय रूपमा हामीलाई नीतिगत रूपमा निर्णय गरेर जिल्ला विकास समितिको आफ्नो परिषदबाट निर्णय गरेर ती बाल क्लबहरू आबद्ध गर्नको लागि एउटा प्रक्रिया सुरु भएको छ, नीतिगत रूपमा सुरु भएको छ। अहिले गाउँमा गाविसमै बाल क्लबहरू दर्ता हुनको लागि र नगरपालिकामा नगरपालिकामै बाल क्लबहरू दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ, दर्ता गर्ने व्यवस्था गरिएको छ। त्यस अन्तर्गत बाल क्लब दर्ता गर्नको लागि अब गठनको लागि त अब स्वतःस्फूर्त रूपमा यसको एकदम बालबालिकालाई हार्ड एन्ड फास्ट भन्छौँ नि हामीले, यसरी नै गर्नुपर्छ भनेर चाहिँ भनेका छैनौँ। अब स्थानीय स्तरमा यहाँहरू भेला भएर आफ्नो टोल छिमेक र बाल अधिकारको प्रवर्धनको लागि र बालबालिकाको संरक्षणको लागि यहाँहरूले जुनसुकै ठाउँमा पनि बाल क्लबहरू गठन गर्न सक्नुहुन्छ। विशेष गरी हामीले एउटा विद्यालयमा आधारित बाल क्लब भनेका छौँ, जहाँ विद्यालयमा अध्ययनरत बालबालिकाको लागि बाल क्लब गठन हुन्छ भने अर्को समुदायमा आधारित बाल क्लब गठन गर्ने गरिएको छ। त्यो समुदायमा रहेका बालबालिकाहरूले पनि बाल क्लब गठन गर्छन्। सँगसँगै अहिले वडा स्तरीय, गाविस स्तरीय र नगरपालिका स्तरीय भनेर बाल मञ्चहरू पनि गठन भएका छन्। अब यो यसको लागि अध्यक्ष उपाध्यक्ष जुन पदको जिम्मेवारीको कुरा गर्दाखेरि बालबालिकाले आफ्नो कुन तरिकाले काम गर्दाखेरि सजिलो हुन्छ, त्यही सजिलोको आधारमा चाहिँ बाल क्लब गठन गर्न सकिन्छ। सँगसँगै अब बाल क्लब दर्ताको कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँले जुन जिज्ञासा राख्नु भएको छ नि, त्यो जिज्ञासाको कुरा गर्दाखेरि यहाँहरूले बैठक बस्नु पर्यो। बैठक बसिसकेपछि एउटा निर्णय गर्नु पर्यो। निर्णय गरेपछि त्यो बाल क्लबको नाम हुन पर्यो। अनि त्यसपछि त्यसको कार्य विभाजन, कार्य समिति, तदर्थ समिति अथवा तपाईँको कार्य समिति गठन, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्यहरू भनेर त्यो सदस्य बनाउनु पर्यो। त्यो बनाइसकेपछि अनि समुदायमा रहनु भएको छ भने समुदाय त्यहीँबाट निवेदन दिएर गाविसमा जान सकिन्छ नि। विद्यालयमा रहनु भएको छ भने विद्यालयले सिफारिस गरेर सम्बन्धित गाविसमा गएर यहाँ बाल क्लब चाहिँ गठन गर्न सक्नुहुन्छ।
श्रोता साथी, यहाँ सरले हामीलाई बालबालिकाको अवस्था, बाल क्लबको अवस्था र यसको गठन र दर्ता प्रक्रियाको बारेमा त प्रश्न पारिदिनु भयो। सर, नेपालको नयाँ संविधान 2072 ले बालबालिकाको लागि के कस्ता नयाँ कुराहरू ल्याएको छ, यसो बताइदिनुहोस् न।
नेपालको संविधान 2072 अहिले हामीले भन्दाखेरि अत्यन्त बालमैत्री भनेर भन्छौँ। त्यो धेरै कुरा चाहिँ बालबालिकाको विषयमा समेटिएको छ। अब नेपालको अन्तरिम संविधान 2063 ले बालबालिकाको हक मौलिक हक अन्तर्गत समावेश गरेको थियो भने अहिले पनि नेपालको संविधान 2072 ले बालबालिकाको हकलाई मौलिक हक अन्तर्गत नै राखेको छ। यो मौलिक हक अन्तर्गत बालबालिकाको हक राख्नु भनेको एउटा सुखद कुरा हो, खुसीको कुरा हो। राज्यले हाम्रो अधिकारलाई स्वीकार गरेको छ र संविधानमै हाम्रो अधिकारलाई सुनिश्चित गरिएको छ। सबभन्दा राम्रो पक्ष भनेको यो संविधानको सुन्दर पक्ष भनेको त्यो नै छ, हामीलाई भिन्दै रूपले सम्बोधन गरिएको छ बालबालिकाको हक छ भन्ने आधारले। सँगसँगै त्यहाँ कस्ता कुरा समेटिएको छ भन्ने कुरा पनि जोडिएर आयो। एउटा अब अहिलेको संविधानको कुरा गर्दाखेरि बुवा आमा नभएका, अरू ठेगाना नभएका बालबालिका ऊ स्वतः नेपालको नागरिक हुन्छ भनेर भनेको छ। सँगसँगै अब अहिले द्वन्द्व पीडित, सडक बालबालिका त्यसपछिलाई पनि विशेष संरक्षणको व्यवस्था गर्ने भनेर संविधानले उल्लेख गरेको छ। सँगसँगै परिवारविहीन, संरक्षणविहीन बालबालिकाको संरक्षणको व्यवस्था पनि संविधानमा उल्लेख गरेको छ। सँगसँगै अहिले सबैभन्दा सुन्दर पक्ष भनेको दण्ड सजायको जुन कुरा छ नि, बालबालिकालाई दण्डरहित, सजायरहित र भयमुक्त वातावरणमा हुर्काउन पर्छ भन्ने कुरा पनि यो मौलिक हक अन्तर्गत रहेको छ। अहिले बालबालिकालाई यौनजन्य क्रियाकलापमा संलग्न गराउने कुरा पनि नपाइने, कुनै पनि शारीरिक तथा मानसिक हिंसा गर्न नपाइने भन्ने पनि यो सबैभन्दा अहिलेको संविधानको सबैभन्दा सुन्दर पक्ष हो। त्यो चाहिँ कुनै पनि नराम्रो क्रियाकलापमा बन्देज गरिएको, संविधानमै यो कुरालाई चाहिँ बन्देज गरिएको छ।
त्यसो भए बालबालिकाको लागि जिल्लामा के कति बजेट विनियोजन हुने गरेको छ त?
बालबालिकाको बजेटको सवालमा कुरा गर्दाखेरि अहिले यहाँहरूले हामी सबैले भन्ने एउटा विषय छ, हामी सबैले उच्चारण गरेको विषय छ, बालमैत्री, बालमैत्री भन्छौँ हामीले। यो बालमैत्री, अहिलेको समाज बालमैत्री हुनपर्छ। राज्यले बालमैत्री स्थानीय शासन सम्बन्धी राष्ट्रिय रणनीति र कार्ययोजना पनि लिएर आइरहेको छ। सँगसँगै अब जिल्ला, गाविस, नगरपालिका र समुदाय वडाहरू सबै बालमैत्री हुनपर्छ भनेर एउटा महान अभियानमा राज्य लागिरहेको छ। यो अभियानमा यहाँहरूको पनि सहयोग रहेको छ, मैले त्यो पाइरहेको छु। यो बाल क्लबहरू र हाम्रो भाइ बहिनीहरूले पनि यो बालमैत्री स्थानीय शासन भन्दा बालमैत्री समाज निर्माणको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। अहिले सँगसँगै अब के कस्तो बजेट विनियोजन गरिएको छ भन्ने सवालमा यहाँ कुरा गर्नुभयो। यो केही समय अगाडिदेखिको, अब 4-5 वर्ष अगाडिदेखि बालबालिकालाई भिन्दै विकास निर्माणको जुन संस्था के अरे पुँजीगत खर्चको कुराहरू गर्छौँ नि, त्यसमा 10% बजेट छुट्याउन पर्ने बाध्यकारी व्यवस्था छ। यदि त्यो नछुट्याएमा त्यो चाहिँ अहिले न्यूनतम मापदण्ड भन्ने हुन्छ त्यसलाई। नगरपालिका, गाविस, जिल्ला विकास समितिको कसरी काम गरेको छ भनेर एउटा मापन गर्ने पद्धति हुन्छ, त्यसलाई एमसिपिएम भन्छ। एमसिपिएममा पनि अहिले त्यो 10% बजेट छुट्याएको छैन भने स्कोरिङमा त्यो काट्ने चलन रहेको छ। त्यसो भएर अहिले बालबालिकाको सवालमा बजेटको कुरा गर्दाखेरि स्थानीय रूपमा गाउँ विकास समिति, जिल्ला विकास समिति, नगरपालिकाका कार्यालयहरूले बालबालिकाको क्षेत्रमा 10% बजेट चाहिँ अनिवार्य रूपमा छुट्याउन पर्ने बाध्यकारी व्यवस्था गरेको छ। अहिले मैले यहाँलाई निवेदन गर्ने, बालमैत्री जुन कुरा गरेको छु नि, यदि कुनै गाविस, नगरपालिका, जिल्ला विकास समिति बालमैत्री बनाउने हो भने, घोषणा गर्ने हो भने त्यसको लागि 15% बजेट चाहिँ अनिवार्य रूपमा छुट्याउनु पर्ने बाध्यकारी व्यवस्था लिएर आएको छ। यसले गर्दाखेरि बालबालिकाको क्षेत्रमा स्थानीय रूपमा राज्यले नीतिगत रूपमै बालबालिकाको सवालमा सम्बोधन गरेर निश्चित बजेटबाट उनीहरूको हक अधिकार स्थापित गर्नको लागि लागिरहेको भन्ने कुरा चाहिँ देखिन्छ। अब अर्को सँगसँगै बालबालिका क्षेत्रमा को सरकारले राख्ने निकायहरू, जिल्ला शिक्षा कार्यालय, त्यहाँ पनि प्रशस्त रूपमा त्यहाँ हुने सबै खर्च भनेको बालबालिकाको शिक्षाको भनेको बालबालिका शिक्षाको कुरा चाहिँ जोडिरहेको हुन्छ। सँगसँगै जिल्ला स्वास्थ्य कार्यालयमा अब विभिन्न स्वास्थ्य सम्बन्धी बालबालिकाको पोषणका कुराहरू भयो, बाल स्वास्थ्यका कुराहरू चाहिँ कार्यक्रम त्यहाँ पनि बजेट छुट्याएर कार्यक्रम गरिरहेको छ। त्यस्तै गरी महिला तथा बालबालिका कार्यालय पनि बालबालिकाको सवालमा कसरी बालबालिकाको क्षमता विकास र उनीहरूका संरक्षण गर्न सकिन्छ भनेर कार्यक्रमहरू हुन्छ। जिल्ला बाल कल्याण समिति यहाँलाई नै थाहा छ, त्यहाँ हामी सबै बालबालिकाको सवालमा उहाँहरूकै हक अधिकार स्थापित गर्नको लागि भनेर हामीले काम गरिरहेका छौँ। अहिले जिल्ला सँगसँगै यहाँ हेर्दाखेरि कास्कीको जिल्लामा हेर्दाखेरि धेरै संस्थाहरू, गैर सरकारी संस्थाहरूले पनि बालबालिकाको क्षेत्रमा धेरै बजेट, करोडौँ बजेट छुट्याएर काम गरिरहेको अवस्था छ। त्यसो भएर बालबालिका क्षेत्रमा कुरा गर्दाखेरि हामीसित धेरै बजेट बालबालिका क्षेत्रमा खर्च भएको र काम भएको र यसको उपलब्धिमूलक उपलब्धि पनि देखिएको छ। यहाँ त्यो अनुसारको काम भइरहेको चाहिँ देखिन्छ।
सर, अनि त्यस रकमलाई चाहिँ के कसो गरेर खर्च गर्ने गरिएको छ त नि?
अब कहिलेकाहीँ यहाँ एउटा प्रश्न पनि उठ्ने गरेको छ। त्यो के प्रश्न उठेको छ भने यहाँहरूले पनि बेला बेलामा हामीसित आएर ल हामीले त कार्यक्रम गर्न लागेको बजेटै भएन, आर्थिक स्रोत नै भएन भन्ने गुनासा पनि आएका छन्, बाल क्लबबाटै आएका छन् ती गुनासाहरू। हामीले के भनेका छौँ भने बालबालिकाले आफैले कार्यक्रम गर्ने र खर्च गर्ने चाहिँ होइन, यहाँहरूको क्षमता विकासको लागि के के कार्यक्रमहरू आवश्यकता छन् त्यो कार्यक्रम चाहिँ हामीले स्थानीय निकाय, गाउँ विकास समितिको कार्यालयमा अहिले हामी योजना अझ अर्को तर्फबाट भन्दाखेरि हामी कुनै पनि बजेट खर्च गर्नुभन्दा अगाडि योजना चाहिन्छ, हैन, पूर्व योजना चाहिन्छ। अहिले हामी कुरा गर्दाखेरि यो पुस मसान्तसम्म सबै गाविसले गाविस परिषद गरिसकेको अवस्था छ। त्यही बालबालिकाको अर्को वर्ष हुने कार्यक्रमको अहिले चाहिँ विनियोजन हुने हो। भनेपछि हामीले बालबालिकाको कुरा गर्दाखेरि त्यही हाम्रा आवश्यकता जे छन् त्यही अनुसारको कार्ययोजना चाहिँ हामीले लिएर गएर पेश गर्नु पर्यो। अहिले हामीले पुस मसान्तसम्म हामीले कार्ययोजना पेश गरेनौँ भने आर्थिक वर्ष आउँदो वर्ष जुन 73-74 को छ नि, हामीले त्यहाँ चाहिँ पैसा माग्न सक्दैनौँ। अहिले हाम्रा कार्यक्रमहरू यही परिषद हुनुभन्दा अगाडि समावेश भएर चाहिँ सम्बोधन हुनु पर्यो। त्यो गोष्ठीबाट कुन कुन कार्यक्रमहरू गर्न सकिन्छ भनेर त्यहाँ आइसकेपछि अनि जिल्ला विकास समितिको परिषद हुन्छ। त्यो परिषदबाट पारित भइसकेका प्रोग्राम मात्रै, कार्यक्रम मात्रै अर्को वर्ष चाहिँ बल्ल स्वीकृत भएर काम गर्न सकिने हो। कहिलेकाहीँ के प्रश्न आउँछ भने लिएर गइसकेपछि हामीले योजना बनाएको, गाविसले योजनै दिएन, हामीले काम गर्नै पाइएन भन्ने पनि गुनासो आउँछ। हामी यही बेलामा हाम्रा योजनाहरू समावेश गर्न पर्यो। अब अहिले हामीले गाविस परिषदबाट गत वर्ष परिषदबाट पारित भएका योजना छैनन् भने अहिले चाहिँ हामीले माग गर्न सक्दैनौँ, किनभने त्यसको एउटा निश्चित प्रक्रिया छ। त्यो प्रक्रियामा हामी बाल क्लबहरू पनि पुग्न पर्ने हुन्छ। तर सँगसँगै अर्को सवाल के जोड्न खोजेको हो भने मैले, हामी आफै बाल क्लबहरू इम्प्लिमेन्टर चाहिँ कार्यान्वयनकर्ता चाहिँ होइनौँ। बालबालिकाले कुन कुन कार्यक्रम आवश्यकता छ भनेर हामीले माग गर्ने हो त्यो, अनि उनीहरू ठुलो मान्छे अरूले चाहिँ त्यो सञ्चालन गरेर हाम्रो क्षमता विकासका कार्यक्रम चाहिँ गर्ने हो।
यहाँ धेरै जिल्लामा अहिले के देखिएको छ भने बाल क्लब नै इम्प्लिमेन्ट गर्दा कि कार्यान्वयनकर्ता भयो कि। हाम्रो पहिलो काम भनेको हाम्रो क्षमता विकास पढ्ने, त्यसपछि सामाजिक रूपमा अरू जुन जिम्मेवारी छ नि त्यो जिम्मेवारीको सँगसँगै हामीले अर्को बोझ पो थप्यौँ कि बालबालिकालाई आफैले कार्यक्रम गरेर त्यसपछि कुनै पनि एउटा कार्यक्रम गर्दाखेरि धेरै समय खर्च गर्नुपर्ने हुन्छ त्यसको विधि र प्रक्रिया पुर्याउनको लागि। भनेपछि हामीले माग गर्ने हो यो कार्यक्रम हामीलाई आवश्यकता छ भनेर, त्यसको इम्प्लिमेन्टर भनेको कार्यान्वयनकर्ता भनेको सम्बन्धित सरकारवाला निकायहरू, गाविसहरूमा गाउँ विकास समिति, त्यसपछि गएर त्यहाँ बालबालिका सवालमा सरकार राख्ने काम गरेका छन् त्यहाँको गैर सरकारी संस्थाहरू, अनि त्यसपछि गएर त्यहाँको गाउँ बाल संरक्षण समिति र अरू हामीसितको जुन सरकार राख्छन् ती निकायहरूले हामीलाई सहजीकरण गर्ने हो। हामी आफै इम्प्लिमेन्टको पाटोबाट चाहिँ हेर्नु भएन। त्यसरी चाहिँ कार्यक्रम सञ्चालन गर्न खोज्यो भने स्थानीय स्तरमा हामीले यो विधि र प्रक्रियाबाट योजनाबद्ध रूपमा आयौँ भने अहिले प्रशस्त रूपमा आर्थिक सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ र हामीले काम गर्न सक्ने अवस्था चाहिँ रहेको छ।
जुन यो बाल अधिकार सुनिश्चितताको लागि हुन्छ नि, जिल्ला बाल कल्याण समितिले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त?
अब बाल अधिकार सुनिश्चित कुरा गर्दाखेरि त हाम्रो काम भनेको पहिला जिल्ला बाल कल्याण समितिले हामीले विशेष गरी बालबालिका सम्बन्धी ऐन 2048 ले हामीलाई पाँचवटा जिम्मेवारी, मुख्य रूपमा पाँचवटा जिम्मेवारी दिएको छ। एउटा भनेको हाम्रो समन्वय गर्ने हो। बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले के के काम गरेको छन्, कस्तो काम गरेका छन् र त्यसलाई सहयोग गर्नको लागि हाम्रो भूमिका भनेको समन्वयकारी भूमिका हो। दोस्रो भनेको अनि त्यसपछि जिल्लामा बालबालिकाको अवस्था कस्तो छन् तथ्याङ्क सङ्कलन गर्ने। दोस्रो काम भनेको के के कार्यक्रम भएको छ, के छ, कसो छ भनेर। तर प्रत्येक वर्ष जिल्ला बाल कल्याण समितिले त्यसपछि कास्कीका बालबालिकाको अवस्था कस्तो छ भने स्ट्याटस रिपोर्ट प्रकाशित गर्छौँ। दोस्रो भनेको हामीले सबैले गरेका कार्यक्रम र बालबालिकालाई कस्तो प्रभाव पारेको छ भनेर दोस्रो काम भनेको स्ट्याटस रिपोर्ट निकाल्ने काम चाहिँ हामीले गर्छौँ र यो प्रत्येक वर्ष हामीले निकालेका छौँ। अर्को तेस्रो भनेको हाम्रो काम भनेको बाल अधिकारको प्रचार प्रसार र प्रवर्धन गर्ने हो। हाम्रो भूमिका भनेको हामीले राष्ट्रिय बाल दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाउँछौँ, बाल श्रम विरुद्धको विश्व दिवस मनाउँछौँ, विभिन्न कार्यक्रमहरूमा विभिन्न क्षेत्रमा बाल अधिकारको प्रचार प्रसार गर्छौँ। बालबालिकाको सवालमा त्यसपछि कसरी बाल अधिकार स्थापित गर्न सकिन्छ, बालबालिकालाई कसरी संरक्षण गर्न सकिन्छ भनेर हामीले विभिन्न तालिम, गोष्ठी, सेमिनारका कार्यक्रमहरू, पर्चा, त्यसपछि बाल अधिकारको पर्चाहरू पनि हामीले वितरण गर्ने काम चाहिँ हामीले त्यो गरेका छौँ। हामीले त्यस्ता क्रियाकलाप पनि गरेका छौँ। सँगसँगै अर्को हाम्रो भूमिका, अर्को हाम्रो काम भनेको स्थानीय रूपमा भएका नीति निर्माण तहमा सहयोग गर्ने। जस्तै बालबालिका सवालमा कसरी चाइल्ड फ्रेन्डली रहन सक्छ त, यस्ता कार्यक्रमहरू बालबालिका क्षेत्रमा के गर्न सकिन्छ भनेर जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समिति, जिल्ला शिक्षा कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय लगायतको हामी गैर सरकारी संस्थाहरू होइन, उहाँहरूले पनि राम्रो धेरै काम गर्नुभएको छ। उहाँहरूलाई नीति निर्माण तहमा सहयोग गर्ने, कहाँ हो त अहिले बाल सहायता सुनिश्चितता कसरी गर्न सकिन्छ भनेर हामीले नीति बनाएका छौँ। त्यो भनेको हाम्रो यसले कसरी नीति निर्माण तहमा बालबालिकालाई कसरी संलग्न गराउन सकिन्छ भनेर स्थानीय रूपमा राय सल्लाह र सुझाव दिने काम चाहिँ जिल्ला बाल कल्याण समितिको रहेको छ। हामीले त्यो काम पनि गर्छौँ। अर्को सँगसँगै विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको संरक्षण, जोखिममा रहेका बालबालिका जुन छन् नि, बुवा आमा नभएका, त्यसपछि श्रमिक बालबालिका अनि गएर सडकमा रहेका बालबालिकाको यसको संरक्षणको लागि स्थानीय स्तरमा कार्ययोजना गरेर कार्यान्वयन गर्ने पनि हाम्रो काम चाहिँ ऐनले दिएको छ। त्यही भएर अहिले हामीले सडक बालबालिका हकमा तथ्याङ्क सङ्कलन गरेर त्यसपछि कसरी यिनलाई लिएर पुनर्स्थापना गर्न सकिन्छ भनेर कार्ययोजना बनाएका छौँ। हामीले त्यो सुरुवात गरेका छौँ। श्रमिक बालबालिका सवालमा नगरपालिका सँगसँगै गएर उद्योग वाणिज्य सङ्घले पनि श्रमिक यो बालबालिकालाई कसरी त्यो श्रमबाट निकाल्न सकिन्छ र कार्यक्रम रहेको छ। त्यसमा पनि हाम्रो सहयोगी भूमिका रहेको छ। हामीले पनि सहयोग पुर्याइरहेका छौँ। त्यो पाटो पनि रहेको छ। सँगसँगै अब यहाँले भने चाहिँ HIV सङ्क्रमित बालबालिकाको सवालमा त्यो संरक्षणको सवाल पनि हो। त्यसमा पनि ती बालबालिकालाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने सवालमा स्थानीय रूपमा त्यो सेक्टरमा काम गर्ने संस्थालाई सहयोग गर्ने बाटो चाहिँ हाम्रो रहेको हुन्छ। उनीहरूले गरेका कार्यक्रमको अनि अपाङ्गता भएका बालबालिकाको सवालमा पनि जोडिएर आयो, त्यो पनि रहेको छ। अनि अब यहाँ कास्कीमा हेर्दाखेरि शरणार्थी बालबालिका भन्छौँ होइन, विभिन्न क्याम्पमा रहेका बालबालिका सवालमा उनीहरूको पनि हामीले काम गरिरहेका छौँ। सँगसँगै जस्तो संस्थागत संरक्षणमा बालगृहमा रहेका बालबालिका त्यहाँ पनि कसरी त्यहाँ बढी बालबालिकाको हक अधिकार स्थापित गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई ओरिएन्टेसन गर्ने, बाल अधिकारको संरक्षणको सवालमा, त्यसपछि त्यहाँ भएका बालबालिकालाई कसरी उच्चतम चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ, बालमैत्री वातावरण कसरी सृजना गर्न सकिन्छ भनेर पनि हामीले काम गरिरहेको अवस्था चाहिँ छ।
अनि गत वर्षदेखि गाउँ, नगर र जिल्ला बाल भेला हुन थाल्यो। बाल भेला मार्फत माग गरिएका बालबालिका लक्षित कार्यक्रमहरूलाई कसरी सम्बोधन गर्न सकिएला?
अहिले कास्कीको सबैभन्दा राम्रो सुन्दर पक्ष भन्छु मैले, अहिले यो योजना तर्जुमा गोष्ठी भनिरहेछौँ नि, अहिले सबै गाविसमा तथ्याङ्क हेर्दाखेरि बालमञ्च, गाविस स्तरीय बालमञ्च छ। यो एकदम हाम्रो सुन्दर पक्ष हो, यो हाम्रो गहना हो भन्छु मैले। अब हामी त्यो गठन हुँदैमा, बालमञ्च हुँदैमा सबै पुग्यो भन्न चाहिँ होइन, तर सुरुवात भयो नि। अहिले नगरपालिकामा नगरपालिका स्तरीय बालमञ्च छ, गाविसमा गाविस स्तरीय बालमञ्च छ र जिल्लामा जिल्ला स्तरीय बालमञ्च छ। अब यो चाहिँ एकदम मैले भने सुन्दर पक्ष हो कास्कीको। हामी सबै गाविस, सबै नगरपालिका र जिल्लासम्म हाम्रो बाल सहभागिता अधिकारमा हामीले काम गरिरहेछौँ। अब गत वर्षदेखि यहाँले जुन बाल भेला मार्फत आएका बाल लक्षित कार्यक्रम कसरी सम्बोधन गर्न सकेला भन्ने सवाल छ। त्यो सम्बोधन गर्ने भनेको त जब पूर्व योजना तर्जुमा गोष्ठी हुन्छ, त्यहाँ अहिले बालबालिकाको सहभागितालाई सुनिश्चित गरेको छ। हामी गाविसको परिषद हुनुभन्दा अगाडि पूर्व योजना तर्जुमा वडा वडाबाट, त्यसपछि बस्ती बस्तीबाट, त्यसपछि कार्यक्रमको माग भएको हुन्छ। अब हामीले बाल क्लबले त्यहीँ हाम्रा कार्ययोजना चाहिँ छिराउन पर्यो, हामीलाई के के चाहिएको छ भनेर त्यहाँ छिराउन पर्यो। त्यो लिएर आइसकेपछि अनि गाविसमा आउनु पर्यो। गाविसमा पनि बाल क्लबको प्रतिनिधि त्यहाँ मेम्बर सदस्य हुन्छ, भनेपछि उसले पनि त्यो कार्यक्रमलाई चाहिँ समावेश गर्नको लागि उसको त्यहाँ भूमिका रहन पर्यो। अहिले चाहिँ तुलनात्मक रूपमा धेरै राम्रो भइरहेको छ। बालबालिकाले बाल भेलाबाट आएका कार्यक्रमहरू गाउँ विकास समिति परिषदबाट स्वीकृत भएर कार्यान्वयनको चरणमा चाहिँ रहेको देखिन्छ।
सर, यतिखेर चलिरहेको यो बाल मैत्री सहर 2018 अभियान चलिरहेको छ। यसका लागि अभिभावक, समुदाय, सरकारवाला निकाय र बालबालिका स्वयंको कस्तो भूमिका रहन्छ त?
अहिले यो पोखरा उपमहानगरपालिकाले सन् 2018 सम्ममा यसलाई बालमैत्री सहर बनाउने महान अभियानका साथ काम गरिरहेको छ। अब यसको लागि विभिन्न सूचकहरू छन्, 39वटा सूचक रहन्छ। अब बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिमा र स्थानीय आवश्यकताको आधारमा सूचकहरू बढाउन सकिने प्रावधान चाहिँ रहेको छ। त्यस अन्तर्गत कास्की यो पोखरा उपमहानगरपालिकाले केही सूचकहरू थपेको छ। हैन, बालबालिकाको बाँच्न पाउने अधिकार भित्र कुन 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 सूचकहरू छन् भनेर त्यहाँ प्रष्ट रूपमा किटान गरिएको छ। संरक्षणको अधिकारभित्र कुन कुन हुनपर्छ भनेर किटान गरिएको छ। विकासको अधिकारभित्र, सहभागिताको अधिकारभित्र र संस्थागत संरक्षण, संस्थागत रूपमा के के हुनपर्छ भन्ने कुरा चाहिँ यो बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिले अङ्गीकार गरेको छ र त्यसमा ती सबै हेर्दाखेरि 39वटा सूचक छन्। अब त्यो सूचकहरू पुरा गर्नको लागि पहिला अभिभावकहरूले पनि यो बालमैत्री भनेको यो कुनै प्रोजेक्ट होइन, कसैले हामीलाई बालमैत्री भनेर नयाँ पैसा दिने चाहिँ होइन, यो अभियान हो। यो अभियानमा हामी सबै सहभागी हुन पर्यो। यो बालमैत्री बनाउन लागि ठुलो पैसा आउँदैछ, हामीले खर्च गर्न गइरहेका छौँ भन्ने चाहिँ होइन। यो प्रोजेक्ट होइन, फेरि मैले भनिरहेको छु, यो अभियान हो। यो अभियानको अभियन्ता हामी सबै हौँ। के हो त बालमैत्री भनेको भन्दा बालमैत्री विद्यालय भनेको के हो, बालमैत्री सडक भनेको के हो, बालमैत्री भौतिक संरचना भनेको के हो, बालमैत्री समुदाय भनेको के हो, बालमैत्री समाज भनेको के हो, बालमैत्री परिवार भनेको के हो भन्ने सवाल चाहिँ हामी सबैले सबै ठाउँबाट बुझाउँदै हिँड्न पर्यो। यो सबैको दायित्व हो। त्यसैले मैले के भन्ने गर्छु भने बाल अधिकार भनेको सबैको सरोकारको विषय हो। बाल अधिकार भन्ने बित्तिकै यो जिल्ला विकास समितिको अथवा जिल्ला बाल कल्याण समितिको अथवा नगरपालिकाको अनि महिला तथा बालबालिका कार्यालयको, जिल्ला प्रशासन कार्यालयको, गाविसको होइन। यो बाल अधिकार यो सबैको सरोकारको विषय हो र बाल अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु भनेको हामी सबैको दायित्व हो। भनेपछि यो महान अभियानमा अभिभावकले पनि बाल अधिकार भनेको यो हो, बालबालिका यसरी संरक्षण गर्न सकिन्छ, बालमैत्री अवधारणा भनेको यो हो भनेर अभिभावकले पनि त्यो धारणालाई चाहिँ सँगसँगै लिएर जान पर्यो। समुदायले पनि बालमैत्री हाम्रो समुदाय कसरी हुन सकिन्छ, के के कुरा भयो भने हाम्रो बालमैत्री समुदाय रहन हुन्छ भनेर उहाँहरूले बुझेर त्यही अनुसारको व्यवहार चाहिँ बालबालिकालाई गर्न पर्यो र भौतिक संरचना र अरू संरचनाहरू जुन जुन बनाइन्छ त्यो पनि बालमैत्री हुन पर्यो। सरकारवाला निकाय भनेको त मैले भने हामी सबै हौँ सरकारवाला, भनेपछि हामी सबैले सबै ठाउँमा बालमैत्री भनेको यो हो, बालबालिकालाई यसरी संरक्षण गर्न सकिन्छ, बालबालिकालाई यसरी उनको हक अधिकार स्थापित गर्न सकिन्छ भन्ने कुरा चाहिँ आयो। विद्यालयमा कुरा गर्दाखेरि हामी आफै पनि अधिकारको कुरा गऱ्यौँ, विद्यालयमा गएपछि हाम्रो दायित्व के हो त भन्ने कुरा पनि हामीले महसुस गर्न पर्यो र सँगसँगै अरू भाइ बहिनीहरूलाई पनि बाल क्लबको माध्यमबाट अरू भाइ बहिनीहरूलाई पनि बालमैत्री भनेको यो हो, हैन, यो संरचना यस्तो भयो भने, हामी यस्तो भयौँ भने बालमैत्री रहन सक्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले आफै अहिले नयाँ कुरा गर्छौँ नि, चाइल्ड टु चाइल्ड एप्रोच भन्छौँ कि कुनै पनि कुरा लिएर जाँदाखेरि बालबालिकाको माध्यमबाट बालबालिकामै पुग्यो भने सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसो भएर हाम्रो सबैभन्दा महत्त्वपूर्ण भूमिका छ भन्छु कि त्यसो भएर।
अन्त्यमा हाम्रा श्रोता साथीहरूलाई भन्नुपर्ने, हामीले पनि जान्नुपर्ने केही कुरा भए बताइदिनुहोस् न।
यहाँले धेरै प्रश्न गर्नुभयो हैन, धेरै छलफल पनि भयो, धेरै कुरा आए जस्तो लाग्छ मलाई। सँगसँगै मैले चाहिँ यहाँलाई विशेष रूपमा भन्न पर्ने भनेर त मेरो केही पनि छैन। यहाँले यत्रो कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो यहाँहरूले जुन तरिकाले प्रश्न गर्नुभएको छ। सँगसँगै अर्को बाल बालिकाको कुरा गर्दाखेरि हामी धेरै अधिकारका कुरा गरिरहेछौँ, बालबालिकाको कर्तव्य पनि जोडिएर आएको छ।
त्यो पनि हामीले भन्नुपर्ने कुरो हो, सोच्नुपर्ने कुरो हो।
हैन, हामीले सोच्नुपर्ने कुरा हो। किन भन्दा मेरो अधिकार म विद्यालय नजान पनि पाउँछु, बाल अधिकार भन्दैन कि। विद्यालय गइसकेपछि म नपढ्न पनि पाउँछु भनेर बाल अधिकारले भन्दैन। हामी विद्यालय गयौँ भने अनुशासित रूपमा विद्यालयमा बसेर पढ्नु त हाम्रो कर्तव्य पनि हो नि। सँगसँगै शिक्षकले दिएको गृह कार्य गर्नको लागि हामीलाई जुन जिम्मेवारी दिएको छ नि, त्यो गृह कार्य दिएको पुरा गर्नु त हाम्रो कर्तव्य पनि हो नि। हामी नियमित रूपमा ड्रेस स्कुलले बनाएको राम्रो नियमहरू पालना गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो नि। त्यो सवाललाई पनि हेर्न पर्यो। अहिले हामीलाई के आरोप आउँछ भने बालबालिकालाई बाल अधिकार कुरा धेरै गर्यो, कर्तव्य सिकाइएन भन्ने कुरा चाहिँ रहेको छ। सँगसँगै समुदायमा गइसकेपछि समुदायमा आफ्ना कुराहरू राख्नु हैन, समुदायमा भएका राम्रा कुराहरूमा सपोर्ट सहयोग गर्नु पनि हाम्रो दायित्व हो नि। अभिभावकले भनेका राम्रा कुराहरू मान्नु, उहाँले दिएका कुराहरूमा हामीले कार्यान्वयन गर्नु पनि हाम्रो दायित्व हो नि। घरमा आउने विभिन्न क्रियाकलापमा सहयोग गर्नु हाम्रो पनि दायित्व हो नि। अधिकार भनेर मैले सहयोग गर्न पनि पाउन सक्छु, नगर्न पनि सक्छु। अधिकारको त्यसरी चाहिँ परिभाषित गरेको चाहिँ होइन। बाल अधिकारको सँगसँगै कर्तव्य पनि जोडिएर आएको छ। अधिकारको नाममा आफ्नो कर्तव्य चाहिँ बिर्सन भएन भाइ बहिनीहरूले पनि। र सँगसँगै अर्को भन्नै पर्ने विषय के एउटा के पनि आइरहेको छ भने बाल क्लबमा आइसकेपछिको यो अलिकति बढी अधिकारमुखी अवधारणाबाट गयो, बालबालिका कर्तव्यमा गएनन्, अलिकति विकृति पनि भित्रियो कि भन्ने कुरा पनि आउँछ के। बाल क्लबमा लगाइसकेपछि पढ्न छोड्न लाए भन्ने पनि कहीँ कहीँ गुनासो सुनिन आएको छ। अनि त्यसपछि यसरी त्यसपछि फलिङ लभ भन्छौँ नि हामीले, बाल क्लबमा भइसकेपछिको यो बालबालिकाहरू अलिकति यो ट्र्याकभन्दा बाहिर गयो कि भन्ने कुरा पनि आएको छ। त्यो गुनासाहरूलाई भाइ बहिनीहरूले निमिट्यान्न पार्न पर्यो। हामी यो होइनौँ है, कहिलेकाहीँ आउँछ काम, ठुलो काम गर्दाखेरि कहिलेकाहीँ समस्याहरू आउन सक्छ, त्यो स्वाभाविक हो। यो हामी भएर पनि हुन्थ्यो, नभए पनि हुन्थ्यो, तर समुदायले त्यसरी चाहिँ बुझ्दैन। हामी बाल क्लबमा रहेका भाइ बहिनीहरू नमुना बनिदिन पर्यो, समाजको नमुना बन्ने अभियानमा यहाँहरूको चाहिँ अरूभन्दा पृथक हुन पर्यो नि। सबै बालबालिकाभन्दा हामी काम गर्ने शैलीमा फरक हुन पर्यो, सकारात्मक हुन पर्यो, हाम्रा बोल्ने क्रियाकलापमा सकारात्मक हुन पर्यो, पढाइमा हामी अनुशासित हुन पर्यो, समाजको परिवर्तनमा हामी मोडलको रूपमा रोल मोडल चाहिँ हाम्रो पोजिटिभ रूपमा कि अरूले ओहो बाल क्लबमा रहेको भाइ बहिनीहरू त यस्तो हुँदो रहेछ, ए सबैलाई त्यहाँ चाहिँ सहभागिता बनाऊ बनाऊ भन्ने वातावरण चाहिँ भाइ बहिनीहरूले पनि सिर्जना गर्न पर्यो। म यहाँलाई यही निवेदन गर्छु।
तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँहरूले अब यसरी स्टुडियोमा बोलाएर आफ्ना धारणा राख्ने जुन अवसर दिनुभएको छ, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। सँगसँगै अन्त्यमा बालबालिकालाई बालमैत्री व्यवहार गरौँ, बाल अधिकारको प्रचार प्रसार गर्न र सम्वर्धन गर्नको लागि यहाँहरू सबैले आफ्नो तर्फ पहल गर्नुहोला। म आदरणीय सम्पूर्ण श्रोताहरूलाई पनि यही निवेदन गर्छु। हस्त धन्यवाद, नमस्कार।
श्रोता साथी, कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव वा थप प्रतिक्रिया छ भने हाम्रो फोन नम्बर 9846815100 मा SMS गरेर पनि आफ्नो सुझाव टिपाउन सक्नुहुनेछ।
ल त श्रोता साथी, आजको कार्यक्रमबाट म किशोर
र म सुनितालाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।